नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। महाशिवरात्रि पर्वमा आराध्यदेवको धुमधाम साथ पूजा अर्चना, पशुपतिनाथ लगायत देशैभरका शिवालयमा दर्शनार्थीको घुइँचो। समयसीमाभित्र संविधानअनुसार कानुन अद्यावधिक गर्न सरकार असफल, भोलिसम्म पारित गरिसक्नुपर्ने 18वटा कानुन मस्यौदाकै चरणमा। सुदूरपश्चिम प्रदेश कुपोषणको उच्च जोखिममा, 3 वर्षमा 1035 बालबालिकाको पोषण अभावमा मृत्यु। पाकिस्तानी सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मी र चरमपन्थीबीच लगातार भिडन्त, काश्मिर क्षेत्रबाट विस्थापनको लहर। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता चैत्र 15 देखि 7000 खेलाडी सहभागी हुने।
हिन्दू धर्मावलम्बीले आराध्य देव भगवान शिवको पूजा अर्चना गरी उल्लासपूर्वक महाशिवरात्रि पर्व मनाएका छन्। पर्वका अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिरमा भक्तजनको ठूलो भिड लाग्यो। देशका विभिन्न भागका साथै भारत लगायत विभिन्न मुलुकका दर्शनार्थीले पशुपतिनाथको मेला भरे।
महाशिवरात्रिको विशेष अवसरमा आज पवित्र पाशुपत क्षेत्रमा लाखौं दर्शनार्थीहरूले दर्शन गर्नुभएको छ। स्वदेशबाट मात्र दर्शनार्थीहरू नभई भारत, इन्डोनेसिया लगायत विभिन्न देशहरूबाट दर्शनार्थीहरू यहाँ दर्शनको लागि आउनुभएको छ। यसै गरी 5000 स्वयंसेवीहरू पनि यहाँ परिचालन गरिएको छ। पूजालाई व्यवस्थित बनाउनका लागि यहाँ विभिन्न सङ्घ संस्थाहरू सक्रिय रूपमा लागि पनि रहेका छन्। यहाँको शुभ नाम?
मेरो रामबालक सिराहाबाट।
हजुर, कहाँदेखि आउनुभयो? यो महाशिवरात्रिको महत्त्व दर्शाइदिनुहोस् न।
वास्तवमा महाशिवरात्रि भनेको यस्तो त शिवरात्रि भन्छ, तर महाशिवरात्रि किन थपेको हो भने यो शिवको अवतरण हुने समय। यो अहिले के छ भने हाम्रो शास्त्रमा शिव अब लोक कल्याणको लागि अवतरण भएछ भन्छ।
अहिले चाहिँ नेपाली दर्शनार्थीहरू धेरै हुनुहुन्छ यहाँ तुलनात्मक रूपमा। जस्तो भारतमा त करोडौँ हिन्दू धर्मावलम्बी हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँ धार्मिक पर्यटनको रूपमा विकास गर्नलाई चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यहाँ गर्नलाई त वास्तवमा त्यही यातायातको सुविधा हुनु पर्यो सबैभन्दा पहिले, किनभने अब बसबाट या अब धर्मशाला ठुलो बनाउनु पर्यो, ट्रेनको सुविधा भए झन् राम्रो हुन्थ्यो कि।
कति बजीदेखि आउनुभयो यहाँ?
हामी 7 बजे लाइन बसेको, अहिलेसम्म दर्शन गर्न पाइएको छैन। बिहान 7 बजे आएको लाइन बस्न, त्यहाँबाट खै अहिलेसम्म राम्रो व्यवस्था हुन्छ, केही व्यवस्था राम्रो रहन्छ।
बिहानदेखि धेरैचोटि जमर्को गरियो दर्शन गर्नलाई हैन, साह्रै भिड छ यसपालि, पहिलाको भन्दा धेरै नै भिड छ र भित्र गएर दर्शन गर्न सम्भव पनि भएन यसपालि। त्यही पनि अब मनमा आस्था भइसकेपछि यहाँ माथि छतमा यो पशुपति भिजन कम्प्लेक्समा 10 तल्ला माथि आएर भयो भने आज दर्शन गरियो भगवान पशुपतिनाथको।
पशुपतिनाथ मन्दिरमा आज भारतबाट पनि विभिन्न दर्शनार्थीहरू आउनुभएको छ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ।
सबसे पहले तो यहाँ का जो एडमिनिस्ट्रेशन है उसको हम लोग करें, अपना अच्छा करें, और फिर उसके बाद इसका जब हम इस तरह से इंडिया वाले आते हैं और जाते हैं, वो जब इस चीज़ के लिए अपना व्यू देंगे ना, तो उसके बाद तो इंडिया वाले अपने आप खुद ही आएंगे। बट पहले तो हमारा एक फीडबैक जाना चाहिए ना बेटर, वो जो आज हम लोगों को आके नहीं मिला है।
पशुपतिनाथ मन्दिर क्षेत्रमा 6000 सुरक्षाकर्मी र 5000 स्वयंसेवकहरू आज परिचालन भएका थिए। तर यतिका धेरै मात्रामा सुरक्षाकर्मी र स्वयंसेवकहरू परिचालन गरिए पनि पशुपतिनाथ मन्दिरभित्रको सुरक्षा व्यवस्था उचित भए पनि पशुपतिनाथबाट बाहिर आर्यघाटको क्षेत्रमा केही युवा समूहहरूले निकै अराजकता प्रदर्शन गरे। त्यो क्षेत्रमा सुरक्षाकर्मीहरूलाई सुरक्षा मिलाउनका लागि समेत हम्मे हम्मे परेको थियो।
पूर्ण रूपमा सौहार्द रूपमा अहिलेसम्मको भक्तजन दर्शनार्थीहरूले दर्शन गरेर जाने क्रम चलिरहेको छ र सौहार्दपूर्ण शान्तिपूर्ण रूपमा छ अहिलेसम्म।
हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको पशुपतिनाथ मन्दिर क्षेत्रलाई हिन्दू धर्मावलम्बीहरूको अझ बढी आस्थाको केन्द्र बनाउन र धार्मिक पर्यटन वृद्धि विकास गर्नको लागि पशुपति क्षेत्र विकास कोषले ध्यान दिनु आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ श्रद्धा अर्याल, काठमाडौँ।
यस्तै शिवरात्रिका अवसरमा देशैभरका शिवालयमा दिनभर भक्तजनको घुइँचो लाग्यो।
भक्तपुरका डोलेश्वर, दत्तात्रेय, साँगा, केदारनाथ, आशापुरी, सुवर्णेश्वर र अन्तर्लिङ्गेश्वर मन्दिरमा दर्शनार्थीको भिड लाग्यो। धादिङको सिद्धलेख गुप्तेश्वर महादेव मन्दिरमा पनि पूजा गर्नेको घुइँचो लाग्यो। यस्तै झापाको अर्जुनधारा, सुनसरीको पिण्डेश्वर, खोटाङको हलेसी महादेव मन्दिरमा पनि भक्तजनले पूजा अर्चना गरे। पाल्पाको सिद्धबाबा, नेपालगञ्जको बागेश्वरी, कैलालीको उत्तर रामेश्वरम, ज्योतिर्लिङ्ग धाम, गोदावरी धाम, अछामको वैद्यनाथ र डडेलधुराको परशुराममा पूजा आराधनाका लागि भक्तजन बिहानैदेखि लाम लागेका थिए।
संघीय संसद बैठक बसेको एक वर्षभित्र संविधान अनुकूल हुने गरी सबै कानुन अद्यावधिक गर्नुपर्ने भए पनि अझै 1.5 दर्जन कानुन मस्यौदाकै क्रममा रहेका छन्। संसदीय प्रक्रियामा प्रवेश गरिसकेका कतिपय विधेयक समेत फागुन 20 गतेको समयसीमाभित्र पारित हुन सकेनन्।
संविधान कार्यान्वयनका लागि चाहिने सबै कानुन मंगलबार भित्रै पारित गरिसक्नुपर्ने भए पनि दर्जनौं नयाँ कानुन मस्यौदाकै क्रममा छन्। कानुन मन्त्रालय 18वटा विधेयकको मस्यौदाको तयारीमै छ। कानुन मन्त्रालयका प्रवक्ता धनराज गेवालीका अनुसार 26वटा कानुनका मस्यौदा विभिन्न मन्त्रालयको राय लिने क्रममा छन् भने 25वटा विधेयक संघीय संसदमा विचाराधीन छन्। जबकि यी सबै कानुन फागुन 20 भित्र पारित भइसक्नुपर्ने संवैधानिक बाध्यतातर्फ समेत विचार गरिएको छैन।
संविधानसँग बाजिने खतरा भएर संवैधानिक रूपमा प्रश्न उठ्ने र कानुनी रिक्तता हुने कुरा चाहिँ हामीले पुरा गर्यौँ। अरू कानुनहरू चाहिँ जस्तै प्रहरीहरूसँग सम्बन्धित कानुन, कर्मचारीसँग सम्बन्धित कानुन, प्रदेश लोकसेवासँग सम्बन्धित कानुनहरू, भूमि सम्बन्धीका कानुनहरू, उद्योगसँग सम्बन्धित कानुनहरू यी चाहिँ अहिले हामीले सरकारको तर्फबाट संसदमा लगेका छौँ। यी संसदमा विचाराधीन अवस्थामा रहेका छन् र केही विषयहरू जो अन्तर्प्रदेश परिषदको बैठकबाट हामीले एउटा समय सीमा राखेर यो अवधिभित्र गर्छौँ भनेर हामीले जुन कार्यतालिका तयार गरेका छौँ, ती कार्यतालिका अनुरूप पुरा गर्ने क्रममा चाहिँ सरकार अहिले लागिराखेको छ।
सरकारले आफ्नो कार्यकालको पहिलो वर्ष कानुन निर्माण तथा संशोधनमा केन्द्रित हुने भनेको थियो, तर यस अवधिमा सरकार कर्मचारी समायोजन र सरुवा बढुवामै रुमल्लिन पुग्यो, जसको प्रत्यक्ष असर नयाँ संविधान अनुकूल हुने गरी कानुन अद्यावधिक गर्ने प्रक्रियामा पर्यो।
समय अवधि नाघिसकेपछि जुन जुन कानुनहरू, जुन ऐन नियम जे जति छन् त्यो संविधानसँग जति बाझिन्छ त्यो सबै के हुन्छ भने अल्ट्राभायरस हुन्छ। अल्ट्राभायरस भनेको त्यो संविधानसँग बाझ्न पुग्छ र बाझिएपछि त्यो कुराको चुनौती दिन पाइन्छ र चुनौती दिइयो भने त्यो चाहिँ सर्वोच्च अदालतले बदर घोषित गर्न सक्छ, निष्क्रिय घोषित गरिदिन्छ। त्यस कारणले गर्दाखेरि अब संविधानसँग बाझिएका जे जति कानुन छन् त्यसलाई हामीले बचाउ गरेका थियौँ संविधान बनाउँदाखेरिको अवस्थामा कि संविधान लागू भएको यति वर्षभित्र र पहिलो संसद बसेको यति समयभित्र भनेर हामीले बचाउ गरेका थियौँ। त्यो अवधि सकियो।
यसअघि मौलिक हकसँग सम्बन्धित कानुन बनाउँदा अन्तिम समयमा हतार हतार नियम निलम्बन गरी विधेयक पारित गरिएको थियो। देशलाई दूरगामी असर पार्ने कानुन बनाउँदा समेत गहन छलफल र बहस नचलाइएको भन्दै त्यति बेला आलोचना भएको थियो। अहिले पनि कतिपय संवेदनशील विषयमा पर्याप्त छलफल नगरी कानुन पारित गरिने त होइन भन्ने प्रश्न पनि उठेको छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी बसन्तराज अधिकारी सहित क्यामेरामा पशुपति बुढाथोकी र नवराज पाण्डे, काठमाडौँ।
पुराना कर्मचारीको समायोजनपछि प्रदेश र स्थानीय तहका खाली दरबन्दीमा प्रदेश लोकसेवा आयोगले भर्ना लिनेछ। प्रदेशै पछि त्यस्ता आयोग गठन गर्न राष्ट्रिय सभाबाट विधेयक पारित भइसकेको छ र प्रतिनिधि सभाबाट पारित भई राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि प्रदेशमा लोकसेवा आयोग गठनको बाटो खुल्नेछ। के संघीय लोकसेवा आयोगले जस्तै प्रदेशका आयोगले विश्वसनीयता कायम गर्न सक्लान् त?
संघीय सरकारसँग हाल रहेका कर्मचारीको समायोजन र प्रदेश लोकसेवा आयोग गठनले कर्मचारी तन्त्रको संघीय संक्रमण अन्त्य गर्दैछ। तर यतिखेर प्रश्न उठेको छ के अहिलेसम्म विश्वसनीय मानिएको संघीय लोकसेवा आयोगको साख प्रदेश लोकसेवाले पनि कायम गर्ला त? राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पुगेको विधेयक हेर्ने हो भने अधिकांश मापदण्ड संघीय लोकसेवा आयोगकै राखिएका छन्। संघीय आयोगले अपनाएकै सिद्धान्त, कार्यविधि र मापदण्ड अनुसार काम नभए त्यसलाई बदर गर्न सकिने व्यवस्था समेत गरिएको छ। प्रदेश र स्थानीय तहका कर्मचारी भर्ना गर्दा आयोगलाई पुरै विश्वसनीय बनाउन यस्तो प्रावधान राखिएको कानुन निर्माताको भनाइ छ।
लोकसेवा आयोगको मूल्य मान्यता र सिद्धान्त विपरीत प्रदेश लोकसेवा आयोगले काम गर्यो भने त्यसलाई चाहिँ तपाईँको ओभरसी गर्न सक्छ, त्यसको अनुगमन हुन सक्छ, त्यसमाथि चाहिँ अब उजुर आपत्तिहरू हुन सक्छ र त्यो काम कारबाही चाहिँ बदर पनि हुन सक्छ। त्यसो भएको हुनाले त्यो विश्वसनीयता कायम हुने अवस्था रहन्छ।
मुख्यमन्त्री अध्यक्ष र प्रदेश सभाका सभामुख तथा विपक्षी दलका नेता सदस्य रहेको समितिले प्रदेश लोकसेवाका पदाधिकारी नियुक्ति गर्ने भनिएको छ। त्यसमा राजनीतिक भागबण्डा हुँदा कर्मचारी भर्ना समेत प्रभावित हुन सक्ने जोखिम कायमै छ। खास गरी परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण तथा अन्तर्वार्तामा सामान्य गडबडी भए पनि त्यसले सिङ्गो प्रणालीकै विश्वसनीयतालाई कमजोर बनाउनेछ।
ऐनमा व्यवस्था गरेर। दोस्रो भनेको प्रक्रियाको, जुन प्रक्रियालाई पद्धतिमा लग्छौँ नि हामीहरू, त्यो पद्धति दायाँ बायाँ गरिएन भनेपछि जतिसुकै भनसुन गरे पनि त्यहाँ सम्भावना रहँदैन। तेस्रो भनेको के हो भन्नुहुन्छ भने विषय विज्ञहरूको छनौट। विषय विज्ञहरूको छनौटमा आफन्त र यताउता भनेर भन्न लाग्यो भनेपछि त्यसले अप्ठ्यारो सृजना गर्छ। त्यसकारण विषय विज्ञ वास्तवमा विषय विज्ञ नै हुनुपर्छ।
आयोग गठन सम्बन्धी कानुन सङ्घीय संसदले बनाए पनि कर्मचारी भर्ना सम्बन्धी कानुन, नियमावली र कार्यविधि प्रदेशबाटै हुन्छ। त्यसमा कहीँ कतै चलखेलका छिद्र राखिए लोकसेवा आयोगको विश्वसनीयता रहने छैन। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।
राष्ट्रिय सुरक्षा नीति परिमार्जन गर्न गठित समितिले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षामा अहिलेको चुनौती र त्यसको सामना गर्न आवश्यक पर्ने नीतिहरू समेटिएको समितिले जनाएको छ। प्रतिवेदनबारे राष्ट्रिय सुरक्षा परिषदको बैठकमा छलफल गरेपछि सरकारले नीति कार्यान्वयनमा ल्याउने समितिले जनाएको छ।
यसमा अहिलेको हाम्रो खास गरी स्थिति के छ, यसमा सुरक्षाका लागि चुनौतीहरू, खतराहरू के छन्, त्यसलाई सम्बोधन गर्न हाम्रो नीतिगत व्यवस्थापन के हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नको लागि हाम्रो मार्गनिर्देश के हुने, यस्ता विषयमा केन्द्रित भएका छौँ। राष्ट्रिय सुरक्षा परिषदको आगामी बैठकमा त्यहाँ टेबल हुन्छ। त्यो एडप्ट भइसकेपछि मन्त्री परिषदको बैठकमा गएर मन्त्री परिषदको बैठकले त्यसलाई पारित गरेपछि औपचारिक ढङ्गले यो राष्ट्रिय सुरक्षा नीतिको रूपमा सार्वजनिक हुन्छ।
यसअघि 2073 सालमा तत्कालीन रक्षा मन्त्री भीम रावलको संयोजकत्वमा राष्ट्रिय सुरक्षा नीति तर्जुमा गरिएको थियो। विगतमा सुदूरपश्चिमका दूर दराजमा मात्रै देखिने कुपोषणको दर पछिल्लो समय तराईका सहर बजारमा पनि बढ्दो छ। कुपोषणकै कारण सुदूरपश्चिम प्रदेशका बालबालिका विभिन्न रोगको शिकार भएका छन् भने शिशु मृत्यु दर समेत उच्च देखिएको छ।
सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार सुदूरपश्चिम कुपोषणको उच्च जोखिममा छ। गत वर्ष 3202 जनामा कुपोषण देखिएकोमा चालु वर्षको 6 महिनामा 900 बालबालिकामा कडा खालको कुपोषण भेटिएको छ। गत आर्थिक वर्ष कैलालीमा मात्रै 1009 जना बालबालिका कुपोषित थिए। कुपोषणको दर बढेको भन्दै सरकारले कैलाली, कञ्चनपुर र डडेलधुरामा पोषण पुनर्स्थापना केन्द्र स्थापना गरेको छ।
अब 0 to 6 मन्थलाई त 100% दुधमै राख्नु पर्यो। 6 भन्दा माथिको बच्चा छ भने 2 वर्षभित्रको बच्चालाई 60-40मा राख्ने, 60% दुधमा राख्ने भने 40% अरू सन्तुलित आहारहरू खानाहरूमा राख्नुपर्ने हुन्छ। र 2 वर्षभन्दा माथि र 5 वर्षभन्दा मुनिको बच्चालाई हामीले चाहिँ 40-60मा राखेर 40% दुधमा राख्ने र 60% चाहिँ हजुरको खानामा राख्ने गरेका छौँ।
कुपोषण लगायत विभिन्न रोगका कारण सुदूरपश्चिम प्रदेशमा शिशु मृत्युदर बढ्दो छ। पछिल्लो 3 वर्ष यता मात्रै प्रदेशमा 1035 बालबालिकाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यसमध्ये 757 बालबालिका 28 दिन मुनिका छन्। सुदूरपश्चिमका कतिपय आमालाई कुपोषणबारे चेतना नै छैन।
अब पहिला 6 महिना अगाडि बच्चाको आमाको दुध राम्रोसँग खाइरहेको थियो। अब 6 महिनापछि थप खानामा अब यताको जस्तो टाइम मिलाउन सकेनन्। अब बच्चा सुत्या छ भनेर आफ्नै काम भ्याउने गर्ने भयो। त्यही भएर अब समय नमिलाएर यस्तो भएको बच्चा।
दुर्गम पहाडी क्षेत्रमा पोसिला खानेकुरा नहुँदा कुपोषण भएको पाइएको छ भने तराई र सहर बजारमा जङ्क फुडको बढ्दो प्रयोगले बालबालिकामा कुपोषण भएको स्वास्थ्यकर्मीहरू बताउँछन्। पछिल्लो समय बालबालिकालाई लिटो, जाउलो र पर्याप्त स्तनपान गराउने बानी घट्दै गएका कारण पनि कुपोषणको समस्याले ठूलो रूप लिन थालेको हो।
ग्रामीण भेगमा चाहिँ तपाईँको चेतनाको कमी, पोषण चाहिँ कुन कुराहरू चाहिँ पोसिलो खानेकुरा हो त्यो कुरा चाहिँ थाहा नपाउने, ब्यालेन्स डाइट भन्ने सन्तुलन आहार कसरी बनाउने त त्यो कुराको त्यो मात्रामा चाहिँ चेतनाको कमी हुनु र सहरतिर आएर चाहिँ आमाहरूले चाहिँ अथवा चाहिँ गार्जेनहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ समय दिन नसक्नु।
सुदूरपश्चिमबाट कुपोषण हटाउन विभिन्न सहयोग र स्वास्थ्य सेवा उपलब्ध गराएर मात्र पुग्दैन, घरमै उपलब्ध अन्नलाई प्रयोग गरी पोसिलो खानेकुरा बनाउन सिकाउनु पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
राजमार्गमा हिँड्दा यस्तो लाग्छ कि सुरक्षा निकायबीच सुरक्षा जाँचका लागि कसले धेरै संरचना बनाउने भन्ने प्रतिस्पर्धा छ। राजमार्गमा ठाउँ कुठाउँ सवारी साधन रोक्ने संरचना बनेका छन्। सुरक्षा जाँचका नाममा त्यसरी खडा गरिएका संरचनाका कारण यात्रुले चाहिँ हैरानी मात्रै खेप्नु परेको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोलबाट जति पश्चिम लाग्यो सडकमा सुरक्षा निकायका उति नै धेरै संरचना छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले आफ्नो ब्यारेक, गण र चौकी पछि सडक छेउमा सुरक्षा जाँचका नाममा संरचना बनाएका छन्। नेपाल प्रहरीले मात्र राजमार्गको प्रदेश नम्बर 5 मा पर्ने खण्डमा 33 ठाउँमा सवारी आवागमनमा बाधा पुग्ने गरी संरचना बनाएको छ। सशस्त्र प्रहरी र नेपाली सेनाले पनि राष्ट्रिय निकुञ्ज क्षेत्रमा यस्तै संरचना बनाएका छन्।
चेक पोइन्टहरू चाहिँ कस्तो भने सरल हो सबैलाई। अब यो विभिन्न अवैध कुराहरू, सामानहरू इन्डियाबाट छिर्ने कुराहरूदेखि लिएर भित्री राजमार्ग र बाहिर हाइवेमा चाहिँ नि कुनै इन्सिडेन्ट गरेर जान्छ अनि पछि चाहिँ नि त्यो पत्ता नलगाउन सक्ने अवस्थाहरू हुन्छ र सर्टेन ठाउँहरूमा चाहिँ चेक गर्दाखेरि चाहिँ धेरै चाहिँ नि राम्रो सफलता हासिल गरेको कारणले गर्दा ती कुराहरूलाई एनालाइसिस गरेर यो प्रहरी चेक पोइन्टको रूपमा राखेको।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दियामा मात्र एक दर्जनभन्दा बढी चेक पोइन्ट खडा गरी सडकको बीचमा ड्रम राखिएको छ। सुरक्षा निकायले सुरक्षा जाँच र तीव्र गति नियन्त्रण गरी दुर्घटना कम गर्न यस्ता संरचना राखेको बताए पनि चालक र यात्रुका लागि भने यी कष्ट दिने माध्यम मात्र भएका छन्।
हाइवेमा स्पिडमा हुन्छ गाडी, त्यो हुन कारणले गर्दा त्यो राख्दा भन्दा नराख्दा राम्रो लाग्छ मलाई, किन भन्दाखेरि गाडी एक्सिडेन्ट हुन सम्भावना हुन्छ।
अवश्य नै सुरक्षा निकायले चेक जाँच गर्नुपर्छ, तर यही नाममा जथाभावी सवारी साधन रोक्नुपर्ने कारणले यात्रुले हैरानी खेपिरहेको विषयलाई सुरक्षा निकायले पनि गम्भीरतापूर्वक लिनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ डिपी उपाध्याय, काठमाडौँ।
नेपाली सेनाले आज आफ्नो स्थापना दिवस मनाएको छ। सेना दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम गरियो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विशिष्ट पदाधिकारीको उपस्थितिमा सेनाले फ्री फल जम्प र प्याराग्लाइडिङ गरेको थियो। कार्यक्रममा सैनिक कला कौशल र हात हतियार पनि प्रदर्शन गरिएको थियो। फ्री फल जम्पका क्रममा प्रतियोगी पूर्णबहादुर भण्डारी उडान नियन्त्रण बाहिर गई दुर्घटनामा परेर घाइते भए। यसैबीच कान्तिपुर टेलिभिजनका संवाददाता रमेश धमला र क्यामेरा पर्सन विनोद कोजुलाई प्रधान सेनापति प्रशंसा पदक प्रदान गरिएको छ। ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनाको जोखिमपूर्ण रिपोर्टिङ गरेको भन्दै सेनाले 6 जना पत्रकारलाई प्रशंसा पदक प्रदान गरेको हो।
मुद्राको सतही दरमा हुने परिवर्तनका कारण नोक्सानी बेहोर्नु नपर्ने गरी सरकारले हेजिङ सुविधाको व्यवस्था गरेको छ। विदेशी लगानीकर्तालाई आकर्षित गर्न र ठूला आयोजना पछि आउन सक्ने विवाद कम गर्न सरकारले यो व्यवस्था गरेको हो।
सरकारले ल्याएको हेजिङ सम्बन्धी नयाँ नियमावली प्रभावकारी लागू भएमा विदेशी लगानीकर्ताले मुद्राको सटै दरमा हुने उतार चढावका कारण घाटा बेहोर्नु पर्ने छैन। लगानीकर्ताले निश्चित रकम बुझाउने र त्यसमा राष्ट्र ब्याङ्कले थप गरी हेजिङ कोष निर्माण गरिनेछ। सम्झौता गरेको दिनको विनिमय दरमा लगानीकर्ताले प्रतिफल फिर्ता लैजान पाउने र अपुग भए हेजिङ कोषबाट बेहोरिनेछ। सरकारले 100 मेगावाटभन्दा ठूला जलविद्युत आयोजना, 220 केबी माथिका प्रसारण लाइन, 50 किलोमिटरभन्दा लामो द्रुतमार्ग र 10 किलोमिटरभन्दा लामो रेल मार्गमा आउने विदेशी लगानीमा हेजिङ सुविधा उपलब्ध गराउने गरी नियमावली बनाएको छ।
सरकारले अन्य आयोजनामा पनि हेजिङ सुविधाको निर्णय गर्न सक्नेछ।
धेरै मुलुकहरूले विदेशी लगानीलाई आकर्षित गर्नको निम्ति चाहिँ यो हेजिङ सोल्युसन अथवा चाहिँ उनीहरूको रकमहरूको हेज गरिदिने, फरेन एक्सचेन्ज रिस्कलाई हेज गरिदिने मोडालिटी एडप्ट गरेका हुन्छन्। हाम्रोमा त्यो मोडालिटी नभएको कारणले गर्दाखेरि धेरै परियोजनाहरूले नेपालमा हेजिङ गर्ने फेसिलिटी छैन, नेपालमा हेजिङ हुँदैन, त्यसले गर्दाखेरि हामीले लगानी गर्न गाह्रो भयो, यो हाई रिस्कमा पर्यो भन्ने चाहिँ एउटा मेजर कन्सर्न रहँदै आएको थियो र यसलाई सम्बोधन गर्न जरुरी थियो। किनभने हाम्रो आन्तरिक रिसोर्सेसले मात्रै मुलुकको अहिले चाहिँ समग्र विकास हुन सक्ने अवस्था छैन।
यस्तो हेजिङ सुविधा बढीमा 10 वर्षसम्मका लागि उपलब्ध गराइनेछ। कुन कुन मुद्रामा हेजिङ गर्ने भन्ने टुङ्गो लागेको छैन, तर अहिलेलाई अमेरिकी डलरमा मात्रै हेजिङ सुविधा उपलब्ध गराउने राष्ट्र बैंकको तयारी छ। अन्य मुलुकमा निजी कम्पनीले यस्तो सुविधा दिन्छन्, तर नेपालमा भने यस्तो सुविधा दिने कम्पनी नखुलेकाले राष्ट्र बैंक आफैले जोखिम मोलेको हो।
धेरैवटा करेन्सीमा गर्न सकिन्छ सकिँदैन, अथवा चाहिँ यसलाई कुनै हिसाबले लिमिटेसन गर्नुपर्छ कि, अथवा एउटा करेन्सीमा मात्रै गर्ने अथवा चार पाँचवटा मेजर करेन्सीमा गर्ने हो, त्यसलाई हामी निर्धारण गर्छौँ र त्यही अनुसार गर्छौँ। तर यदि परियोजना विकास गर्नेले मलाई यही करेन्सीमा चाहियो भन्यो भने त्यो पनि अप्सन चाहिँ खुला छ।
विगतमा कतिपय विदेशी लगानीका ठूला आयोजनामा प्रतिफलको सटैदर विवाद चर्किँदा त्यसले मुलुकमा लगानी मैत्री वातावरण नरहेको सन्देश प्रवाहित गरेको थियो। त्यस्ता समस्या दोहोरिन नदिन र विदेशी लगानीकर्तालाई आश्वस्त तुल्याउन ल्याइएको यो उपकरण कुन रूपमा प्रयोग हुन्छ त्यसले नै यसको प्रभावकारिता देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
खाना पकाउने ग्यासमा कालोबजारी हुन नदिन सरकारले उद्योग र डिलरको खरिद बिक्रीको लगत सङ्कलन सुरु गरेको छ। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागले काठमाडौँ र बनेपामा ग्यास खरिद बिक्रीको विवरण लिन सुरु गरेको हो। अभाव देखाएर उपभोक्तासँग बढी मूल्य लिनेलाई कालोबजारी ऐन अन्तर्गत मुद्दा चलाउने विभागको तयारी छ।
हामीले चाहिँ त्यो चाहिँ भई भई पनि लुकाएको अथवा चाहिँ त्यसरी कालोबजारी गरेको अथवा चाहिँ त्यस्तो भेटिएको अवस्थामा चाहिँ हामीले कारवाही गर्ने प्रशस्त चाहिँ हामीसँग चाहिँ त्यो कानुन छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो गर्न सक्छौँ। के भने उद्योगीबाट र डिलरहरूबाट हामीले चाहिँ कति खरिद गरियो, कति ल्याइयो, कति वितरण गरियो र स्टक कति छ भन्ने कुरा सम्पूर्ण चाहिँ कागजात अभिलेख हामी लिएर उतारेर हामीले विभागमा राखेका छौँ।
सरकारले गुणस्तर कायम गर्न दुध तथा दुग्धजन्य पदार्थको स्वच्छता एवं गुणस्तर सम्बन्धी निर्देशिका जारी गरे पनि भारतबाट गुणस्तरहीन दुधको आयात रोकिएको छैन। यसको असर नेपाली किसानमा परेको छ।
एक दिनमा कति हजार लिटर दुध आउँदो रहेछ, त्यो दुधले नेपाली जनता धराशायी भएर आज सारा विदेशी नै परेको छ। गाईका गोठहरू खाली भएको अवस्था छ र नेपालीले व्यवसाय गर्न नपाएको बेलामा फेरि अलिअलि जनताले किसानले व्यवसाय गरेर यो देशका युवाले केही गरी खान्छन् कि भन्ने बेलामा नीति बनाएर फेरि यहाँ छेकबारको काम गरिएको छ।
यिनी मात्र होइन, बाँके, बर्दिया, सुर्खेत र दाङका धेरै किसान सरकारी नीतिको विरोधमा छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 5 महिना पहिले दुध तथा दुग्धजन्य पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका जारी गरेको थियो। निर्देशिका विपरीत सीमा पारीबाट गुणस्तरहीन दुधको आयात नरोकिएकाले किसानले विरोध गरेका हुन्। सरकारले शुद्धताका लागि आफूहरूमाथि कडाई गरेर मिसावटयुक्त दूषित दुधको आयातमा आँखा चिम्लिएको र आफ्नो उत्पादनले बजार नपाएको किसानको गुनासो छ।
राज्य आफू उत्तरदायी नहुने अनि अरूलाई कानुन ल्याएर थुपार्दाखेरि त्यो कानुनलाई कसरी पालना गर्ने भन्ने कुरा चाहिँ अलिकति सोच्नुपर्छ कि जस्तो लाग्छ।
सरकारले त्यो त्यहाँका किसानहरूको दुध डाइरेक्ट प्याकेजिङवालाले बेच्न सक्नु पर्यो। चिसान केन्द्र छैन दाङमा, अब बिना चिसान केन्द्र कसरी सङ्कलन गर्ने?
नेपालमा वर्षेनी करिब 600 मेट्रिक टन दुध आयात हुने गरेको छ। नेपालगञ्जमा मात्रै सीमा पारीबाट बिना परीक्षण दैनिक कम्तीमा 12,000 लिटर दुध आयात हुँदै आएको छ। तर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भने बिना परीक्षण दुध आयात गर्न नदिएको दावी गर्छ।
कुनै पनि किसिमको दुधहरू ल्याउन नदिने र यसलाई अब खुला रूपमा जुन आइरहेको छ त्यसलाई भन्सार कार्यालयसँग चोरी छुपी ल्याएको अवस्था पनि हुनसक्छ, ओपन बोर्डर छ, त्यसलाई तुरन्त चाहिँ हामी चाहिँ भन्सार विभाग।
सरकारले भारतबाट मिसावटयुक्त दुध आयात गर्न रोक लगाई किसानलाई दुध उत्पादनमा प्रोत्साहित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
अधिकांश नेपालीको घरमा गीताको पुस्तक हुन्छ, तर त्यो पुस्तक कमैले पढ्छन् भने धेरैले पूजा गरेर मात्र राख्छन्। शिवरात्रिको अवसर पारेर काभ्रेमा एउटा टोलीले नेपालीले मान्ने गरेका धार्मिक संस्कृति झल्कने सङ्गीत र नाटक प्रस्तुत गरेको छ।
यो नेपालीको संस्कृति र विदेशीको प्रस्तुति हो। यस्तै गीत, सङ्गीत र नाट्यकला मार्फत अध्यात्मको सन्देश बाँड्दै यो अन्तर्राष्ट्रिय सांस्कृतिक टोली काभ्रेको धुलीखेल आइपुगेको हो। यसले गीतामा उल्लेख गरिएको कृष्ण चरित्रका विभिन्न भागको व्याख्यालाई कलाको माध्यमबाट प्रस्तुत गरेको छ।
हेर्नुहोस् त, हामीहरू त्यो रासियाबाट आएको, रुसबाट कहाँ कहाँ इन्दिरा गान्धी, कहाँ कहाँ कार्किने कान्छी, कहाँ कहाँ रासिया, तर रुस र नेपाल सुरुदेखि इतिहासदेखि दाजुभाइ हुनुहुन्थ्यो।
युरोपियन देशहरूमा समेत राज्यको माथिल्लो ओहदाका व्यक्तिहरूलाई गीता पढ्न दिने गरेको र आफू रसियन आर्मीको सञ्चारकर्मी भएको नाताले अङ्ग्रेजीमा उल्था गरिएको गीता पढ्ने मौका पाएको यी साधुको अनुभव छ।
म जब आर्मी अफिसर थिएँ त्यो बेलामा पढाइ गरेर त्यो मलाई फिलोसफी डिपार्टमेन्ट, त्यो म मिलिटरी जर्नलिस्ट पनि थिएँ, त्यो म गएको थिएँ। बाटो मलाई भगवद्गीता दिएको छ, भगवद्गीता दिएको छ मलाई।
विदेशीले समेत अनुसरण गर्ने हाम्रो संस्कृतिको शक्ति कति छ भन्ने बुझेर हामी आफैले यसको जगेर्ना गर्ने कि? कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
यस्तो छोला फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालय अनुदान आयोग खारेज गर्ने तयारीलाई के भन्नुहुन्छ? ए आवश्यक भएर, बी नीतिगत अस्थिरता र सी राजनैतिक हस्तक्षेपको नियत। जनमतको अन्तिम नतिजा यस्तो छ। ए आवश्यक भएरमा 13%, बी नीतिगत अस्थिरतामा 54% र सी राजनीतिक हस्तक्षेपको नियतमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कुपोषण हटाउने प्रयास किन सफल नभएको होला? ए कमजोर सरकारी पहल, बी गरिबी र सी चेतनाको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अश्वमेघ गायत्री महायज्ञको हवन र मन्त्र जपले वीरगञ्ज यति बेला गुन्जायमान बनेको छ। महायज्ञको आज दोस्रो दिन यज्ञस्थलमा बनाइएका 251 यज्ञकुण्डमा श्रद्धालुले हवन गरेका छन्। त्यस्तै गायत्री मन्त्र तथा महामृत्युञ्जय मन्त्रको जप समेत गरिएको छ। हवन कुण्डमा गरिने जौ, तिल, धूप जस्ता पञ्चतत्त्वको हवनसँगै भक्तजनले उच्चारण गर्ने गायत्री मन्त्र र महामृत्युञ्जय मन्त्रको जपले वीरगञ्जको वातावरण नै गुन्जायमान बनाएको हो। यज्ञस्थलमा भारत हरिद्वारका गायत्री समाजका सदस्यगणसँगै नेपालका गायत्री समाजका सदस्य र सर्वसाधारण भक्तजनको बाक्लो उपस्थिति छ। अब जनताको आवाज।
जनताको आवाज।
सुनसरीको इटरीमा रहेको कोशी अञ्चल यातायात व्यवस्था कार्यालय बेला बेला चर्चामा आइरहन्छ। कहिले आर्थिक अनियमितता त कहिले अव्यवस्थित कार्य व्यवस्थापनका विषयमा यो कार्यालय बढी चर्चामा आउने गरेको छ। यसै सन्दर्भमा आज हामीले यस कार्यालयमा सेवा लिन आएका सेवाग्राहीलाई कार्यालयले प्रवाह गर्ने सेवा सुविधा कस्तो छ त भनेर सोधेका छौँ।
मान्छेहरू क्युमा धेरै हुन्छ, मान्छेहरूको जनसङ्ख्या चापले गर्दाखेरि धेरै अप्ठ्यारो हुन्छ काम गर्न।
साह्रै ढिला सुस्ती लाग्यो मलाई त। हामी 11 बजे आइसकेको, अहिले 2 बजिसक्यो, जस्ताको त्यस्तै छ, खोइ कामै भएको छैन, साह्रै नै ढिलो लाग्यो मलाई त।
एकदमै ढिला सुस्ती छ यहाँ। तपाईँको जनताहरूले प्रायः तपाईँको यो सेवा सुविधाहरू सहज ढङ्गले लिन नसक्ने त्यस्ता समस्याहरू छ सर यहाँनिर। अब फेरि यो तपाईँको कस्तो छ भन्दाखेरि यहाँ आफूले आएर सरासरी काम गर्न सकिँदैन, बिचमा बिचौलियाहरूलाई यहाँ प्रयोग गर्नुपर्ने हुँदो रहेछ सर। अनि उनीहरूले एकदमै धेरै महँगो रकमहरू असुल्ने त्यस्तो समस्याहरू छ।
सेवाग्राहीहरूले गएर जुन आफ्नो काम गर्छन् अथवा गर्नुपर्ने हुन्छ, त्यो गराउनलाई अर्को साँचो युज गर्नुपर्ने हुन्छ। त्यो साँचो भनेको कहिले टेबल मुनिबाट हुन्छ, कहिले कहाँबाट हुन्छ, होइन।
सुस्त भयो, अलिक सेवाग्राहीहरूलाई मार नपर्ने खालको भयो, टाइममा भइदिएन, मान्छेहरू कहाँ कहाँबाट आउनु परेको हुन्छ।
त्यसो हुनाले गर्दा टोकन सिस्टम प्रणाली लागू गरिदिएदेखि एकदम उचित हुन्थ्यो भन्ने मलाई लाग्छ।
सेवाग्राही अगाडि बसिरहेका हुन्छन्, उनीहरू आफ्नो काममा मस्त हुन्छन्, कोहीसँग फोनमा बोलिरहेका हुन्छन्, हाम्रो डकुमेन्ट्स एकातिर हुन्छ, उनीहरूको काम साथीभाइ आफन्तहरूसँग बोलिरहेका हुन्छन्। यस्तो ढिलासुस्ती छ, वाक्क लाग्छ त्यहाँ जाँदाखेरि।
एउटा हामीले सानो कर तिर्नु पर्यो भने पनि अर्कालाई पैसा नखुवाई अर्काको आफू स्वयं गर्न नसक्ने अवस्था छ। यसलाई चाहिँ एकदम पारदर्शी ढङ्गले हामीले आफै उपभोक्ताले आफ्नो लागि हामी आफैले कर तिर्न सक्ने वातावरण बनाइनुपर्छ।
दलालहरू मात्रै भेटिन्छ। अनि अब यो टोकन सिस्टम निकालिदियो भने राम्रो हुन्थ्यो, आफैले गर्न पाएको भए राम्रो हुन्थ्यो। अरूलाई पैसा खुवाउनु के अरे 150 खुवाउनु भन्दा आफैले गरेको त्यो 150 त बच्थ्यो।
पटक पटक आर्थिक अनियमिततामा मुछिने यो कार्यालयले प्रवाह गर्ने सेवालाई चुस्त दुरुस्त र पारदर्शी बनाउनु पर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, सुनसरी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मिति सर्दै आएको आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी चैत 15 देखि 30 गतेसम्म हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले प्रतियोगिता 15 गते सुरु हुने तर उद्घाटन भने 23 वा 25 गते हुने जानकारी दिए। प्रतियोगिता प्रदेश 5 का बाँके, दाङ, कपिलवस्तु, रूपन्देही र बर्दियामा हुनेछ। सबैभन्दा धेरै 16 खेल नेपालगञ्जमा हुनेछन्। 3 विभागीय, 7 प्रदेश र एनआरएनको गरी 11 टिमका 7000 खेलाडी सहभागी हुनेछन्। महिला football, handball, cricket, basketball, volleyball लगायत सामूहिक 7 खेल 15 गतेबाट सुरु हुनेछन्। यसअघि मङ्सिर 21 गते हुने तय भए पनि पूर्वाधार निर्माणमा ढिलाइले प्रतियोगिता भएको थिएन। 90% काम सकिएकाले अब तोकिएको मितिमा प्रतियोगिता हुने परिषदको दावी छ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमको नयाँ लोगो र जर्सी सार्वजनिक गरेको छ। नयाँ लोगोमा सगरमाथा, नेपालको झण्डा र सातै प्रदेशलाई इङ्गित गर्ने फुटबलको चित्र छ। लोगोको सबैभन्दा माथि अङ्ग्रेजीमा नेपाल लेखिएको छ। पोखराका सन्दीप तिवारीले तयार पारेको यस लोगोको डिजाइन 550 जनाबाट छानिएको हो। यस्तै राष्ट्रिय टिमको नयाँ जर्सी रातो र निलो रङमा उस्तै ढाँचामा छन्। जर्सीमा अघिल्लो भागको बायाँपट्टि एन्फाको नयाँ लोगो र पछाडि नेपालको झण्डा रहनेछ। कार्यक्रममा फुटबलको नयाँ गीत समेत सार्वजनिक गरिएको थियो। त्यस्तै विभिन्न समयमा नेपालबाट अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गरेका खेलाडीलाई समेत सम्मानित गरिएको थियो। आयोजक झापा 11 झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा हङकङको नेप्लिज एकाडेमीलाई 1-0 गोल अन्तरले हराउँदै झापा 11 अन्तिम चारमा प्रवेश गरेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा झापाको जितमा कर्ण लिम्बूले गोल गरे। उनले खेलको 43औं मिनेटमा निशान खड्काको पासमा हेडर गोल गरेका थिए। झापाले सेमी फाइनलमा 3 स्टार र नेपाल पुलिस क्लब बीचको विजेतासँग खेल्नेछ। भोलि एपीएफ र त्रिभुवन आर्मी क्लब बीच खेल हुनेछ। चितवनमा पछिल्लो समय क्रिकेटको क्रेज बढेको छ। सन्दीप लामिछाने नारायणगढको क्याम्पाचौर हुँदै विदेशी लिगमा चम्किँदै गएपछि चितवनमा क्रिकेटको क्रेज झनै बढेको हो।
यही क्याम्पचौर हो जहाँ सन्दीप लामिछाने क्रिकेट सिक्थे। यही मैदान हुँदै अहिले चर्चित विदेशी लिगहरूमा सन्दीपले आफ्नो प्रतिभा देखाइरहेका छन्। सन्दीप लामिछानेकै कारण क्याम्पचौरमा खेलाडीहरूको भिड लाग्ने गरेको छ। सन्दीपको चर्चाले यहाँका स्थानीय खेलाडीहरूमा थप हौसला मिलेको छ। सन्दीप जस्तै प्रतिभावान खेलाडी उत्पादन गर्न क्याम्पचौरमा राष्ट्रिय स्तरका प्रतियोगिताहरू समेत हुन थालेका छन्। यसले यहाँका क्रिकेट खेलाडीहरूमा थप हौसला मिलेको छ।
जब एउटा कोही प्लेयर राम्रो लेभल खेलिरहेको छ भनेपछि आफूलाई नि फिल हुन्छ हामी नि त्यो लेभल जान सक्छौँ भन्ने, र दाइ खेलिराख्दाखेरि हामीलाई नि अलि फिल हुन्छ कि हामी नि खेल्न सक्छौँ भन्ने फिल हुन्छ।
क्रिकेट खेल अहिलेका युवाहरूको रोजाइमा पर्ने गरेको छ, तर स्तरीय प्रशिक्षण र खेल मैदान अभावका कारण खेलाडीहरूले मौका पाइरहेका छैनन्। लगातार स्थानीय स्तरका प्रतियोगिताहरू आयोजना र व्यवस्थित खेल मैदान बनाउन सकिए मात्रै सन्दीप जस्ता अन्य खेलाडीहरू उत्पादन गर्न सम्भव देखिन्छ।
युवाहरूमा राम्रो क्रेज आइरहेको छ। यदि अब यही युवाहरूलाई चाहिँ हामीले समेटेर राम्रो चाहिँ भविष्य गराउन सक्यो भने भोलि भनौँ चितवनको क्रिकेट धेरै नै माथि जान्छ। तर यसमा चाहिने सबभन्दा ठुलो पहल गर्नुपर्ने कुरा के भने नि खेलाडीहरूले एक्सपोजरहरू पाउनु पर्यो। एक्सपोजरको भन्नको मतलब के हुन्छ, टुर्नामेन्टहरू हुनु पर्यो। जस्तै यस्तै किसिमको भन्दा योभन्दा राम्रो टुर्नामेन्टहरू हुनुपर्छ।
क्रिकेट खेलमा नेपालले एकपछि अर्को सफलता चुम्दै गएपछि यसतर्फ सरकारी निकायले पनि ध्यान दिन थालेका छन्। चितवनकै सन्दीप अन्तर्राष्ट्रिय क्रिकेटमा तहल्का पिटिरहेको बेला भरतपुर महानगरपालिकाले पनि क्रिकेटप्रति चासो देखाएको छ। यहाँ आयोजना हुने स्थानीय स्तरका क्रिकेट प्रतियोगिताहरूमा महानगरले सहकार्य गर्न थालेको छ।
अहिले पछिल्लो चरण यो क्रिकेटको अलिकति बढी चार्मिङ छ हैन। आम युवा खेलाडीहरूमा खेलमध्ये पनि क्रिकेटप्रति सबैको आकर्षण जो बढेको छ, यसलाई मध्यनजर गरेर महानगरपालिकाले खेलकुदको क्षेत्रलाई छुट्याएको बजेट अन्तर्गतबाट हामीले अलि प्राथमिकतामै राखेर क्रिकेट खेललाई अलि प्रमोसन हामीले गर्न खोजिराखेका छौँ।
यही क्याम्पचौरमा खेलेर निश्चल पाण्डे, दिपेश श्रेष्ठ, सुशील कणेल, आकाश थापा जस्ता राष्ट्रिय क्रिकेट खेलाडीहरूको उदय भएको थियो। चितवन जिल्ला क्रिकेट सङ्घले क्याम्पचौरमा आयोजना गरेको 16औं संस्करणको Mayors Chitwan championship trophy cricket प्रतियोगिताले यहाँका खेलाडीहरूलाई केही हदसम्म भए पनि एक्सपोजरको मौका दिएको छ। तर यति एउटा प्रतियोगिताले यहाँको क्रिकेट विकास सम्भव छैन। खेलाडीहरूको हौसला बढाउन यस्ता खाले प्रतियोगिताहरू निरन्तर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, चितवन।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।